हेलो गाइज अनि गुड मर्निङ सबैलाई अनि welcome back to my video। अनि अहिले चाहिँ आज शुक्रबार हो, मेरो छुट्टी त होइन, त्यही पनि छुट्टी लिएको आज सिटी अफिस जानु परेकोले। अनि त्यही भएर सानो गुड मर्निङ भन। के अरे? आज चाहिँ मैले चाँडै उठाइदिएको नि त, नत्र यसको उठ्ने बेलै भएको छैन यो। अनि अहिले चाहिँ 8:30 भयो। अब एकछिनमा भात खाएर नुहाएर अनि रेडी भएर जाने अफिस, अनि उतै उतै स्कुल पनि गइदिने, अर्काको लागि गएको त्यही भएर गइदिने।
किन उठाइस्?
म चाहिँ बिहानै जाऊँ भनेर के भनेको, किनकि भरेतिर भिड पनि हुनसक्छ नि त भन्ने सोच थियो। त्यो पनि ठिकै छ, उतै स्कुल जाने बनिगयो। अब हामी भात पकाउँछौँ अनि त्यसपछि म नुहाउँछु अनि रेडी हुन्छु। धेरै पछि घरबाटै रेडी भएर स्कुल जानु पाएको छु। अरू बेला घरबाटै रेडी हुने, तर काममा जान्छु नि त सुरुमा त म। आज चाहिँ नो, सधैँ अनुहार पनि ढुस्रे न फुस्रे भएर म स्कुल पुग्छु कि, किन भन्दा काममा अफकोर्स काम गर्दा गर्दा त्यो त्यस्तो गाह्रो काम त होइन, एसीमै काम गर्ने हो, तर पनि हुन्छ नि त। अब त्यहाँ गएर के के पकाउनुपर्छ मैले, अनि पकाउँदाखेरि त्यो बाफले गर्दाखेरि क्या अब मलाई त धेरै पसिना आउँछ नि त, अनुहार पनि पसिना आएर हल्का हल्का मेकअप गरेको नि टम्मै उडिसक्छ। अनि फेरि घाम त्यस्तै लाग्छ, my God, घामको त कुरै नगरौँ। अब हामी बाहिरको मौसम देखाउँछौँ कस्तो छ बाहिर हेरेको छ। नतर्सिनु होला है साथीहरू मेरो अनुहार देखेर। यस्तो छ है बाहिर चाहिँ। यो चाहिँ हाम्रो रुम भयो। म बाहिर बस्दिनँ, म भित्रै ठिक छु। तर्सिन त नि, मेरो अनुहार यस्तै त हो। म उठेर पनि ब्रस स्रस गरेर मुख धोइसकेको हो। अब चाहिँ I will cook rice. तिते करेलाको तरकारी बनाउन गइरहेको छु, त्यही भएर हेरेर साथ दिनु होला। एकछिन ल, म कपाल बान्छु। एकछिन ल, म कपाल बान्छु। पर्मिसन दिएको कि छैन? साथीहरू, मैले चाहिँ काँटा लिएर पनि कपाल बाँधिसकेको छु। अनि अस्ति नै उता गोइन्जी यस्तो घुम्नु गएको त्यहाँनिर तरकारी पसल छिरेको थिएँ। अनि अफकोर्स मैले तरकारी किनेँ एउटा तिते करेला, सरी दुईवटा तिते करेला किनेको थिएँ। अब एउटा चाहिँ खाइसकेको, अब एउटा बाँकी छ, यही खाने हो आज। सब पकाइदिने हो, के बताउने, आलु मिसाउने एउटा। अनि चाहिँ अल सेट फर टुडे। भ्लग बनाउनु गाह्रो छ, आइफोन स्पेस पुग्दैन। यस्तै छ है साथीहरू जिन्दगी चाहिँ। साथीहरू, अब म चाहिँ लुगा चाहिँ लगाइसकेको होइन, मेकअप गर्नु बाँकी छ। खाना खानु लागेको। इसाना बल्ल उठ्यो, 10 बज्यो, 10 बजी निक्लिने भनेको थियौँ। निशान सानलाई पनि 10 बजे मेसेज गरेको थिएँ, हेर्नु पनि भएको छैन। अब भात खाने अनि रेडी हुने अनि लाग्दिने हो साथीहरू, बाई बाई। हेलो साथीहरू, अब म चाहिँ रेडी भइसकेको छु। यतैबाट अब सिटी अफिस गएर स्कुल पनि जान्छु यतैबाट। आजको मेरो ड्रेसअप, my God, देखिएन है साथीहरू, के लाग्छ मेरो ड्रेसअप। यो कपाल के गरौँ गरौँ भयो, किन भन्दाखेरि गर्मी छ नि त, छोड्न पनि सक्दिनँ, बाँध्न पनि सक्दिनँ। My God, कति डेन्जरस। अनि हल्का मेकअप पनि गरिदिएको आज। ऐसा फिट चेक गरौँ तेरो।
जुत्ता देखिस् तैँले सन्चै?
अब हेर्ने साथीहरू, म हात अघिदेखि थामिरहेको छु।
जुत्ता देखिस् मेरो तैँले?
छैन। कुन जुत्ता?
मेरो त्यही जुत्ता।
यो अन्त नि असली यसरी
तेरो अस्तिको जुत्ता दिन्छु। उसले जुत्ता हालेको होइन?
कुन?
त्यो।
होइन। यो चप्पल अलिक सुहाएन, अब चप्पल चाहिँ फेर्छु। बाई। अनि साथीहरू, हामी चाहिँ निक्लिसकेको। इसाना चाहिँ फेरि मोबाइल ल्याउन बिर्सेर फर्क्यो रुममा। ओ my God, त्यस्तो घाम, चर्को घाम लागेको छ नि त, लास्ट गर्मी छ यार।
यो रोडबाट यस्तो बाफ आउँछ, यस्तो बाफ आउँछ कि म पागल हुन्छु। My handy fan अनि अफकोर्स मी। अब यता हिँड्दै गर्नु पर्यो। गर्मी छ, ओ my God, यस्तो गर्मी छ नि, यस्तो गर्मी छ, तपाईँहरूलाई के भन्नु। अलिकति शीतल यसै उभिनु पऱ्यो। ल ल साथीहरू, हामीले अर्को साथीलाई पनि भेटिसक्यौँ हाम्रो। हाई निशान साथी। हाई अरे सुन्नुभयो नि। ओ my God, यो किराहरू कति कराएको। हामी चाहिँ अब यहाँबाट हिँड्दै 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 जान्छौँ, 20 मिनट जस्तो लाग्छ। हाई
हाई।
लास्ट गर्मी छ है,
यसो गर्न क्यामेरा।
लास्ट गर्मी छ है।
यस।
यो चाहिँ हाम्रो पार्क हो। यो पार्कमा हामी यति पागल बौलाएको छौँ अस्ति, त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्न पाउँदैन। आज पनि जान्छौँ भन्न, आज पनि जान्छौँ भरे त्यो चाहिँ भिडियो बनाउँछु म। एकैचोटि 2-3 दिनको भ्लग एउटै भ्लगमा हालिदिन्छु। कस्तो धेरै ब्राइटनेस बढ्यो कि बाहिर, ए बाहिर माथि यो हेर्न सक्नुहुन्छ। अगाडिबाट भ्लग बनाएँ कि मैले, पछाडिबाट होइन, त्यही भएर मेरो भिडियोमा माया देखाइदिनु होला मलाई जसरी नै।
खोइ जानु।
यो चाहिँ अब हामी यही बाटो चाहिँ हिँड्दै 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 जान्छौँ, अनि त्यसपछि हामी पुग्छौँ। अनि पुगेर उतैबाटको स्टेसनबाट हामी ट्रेन चढेर स्कुल जान्छौँ। के गर्नु साथीहरू, यस्तो गर्मी छ, अहिले चाहिँ हल्का घाम लाग्यो होइन, तर यो चाहिँ घाम लागेको छ, यो जमिन कति तातो। ओ my God. अनि हेर्न सक्नुहुन्छ हाम्रो उता जाने बाटोमा चाहिँ यस्तो राम्रो फुल फुलेको छ होइन। सयपत्री फुल पनि थियो अस्ति त, अहिले चाहिँ छैन कि क्या हो क्या हो। हेर्नु कस्तो दामी छ हौ। यो ब्याकग्राउन्डमा धेरै फ्यानको आवाज आयो क्या,
गीतहरू हाल्दैन।
यस्तो राम्रो छ। गीत हाल्यो भने कपिराइट लाग्छ कि, तर खोइ कस्तो हाल्दा त हाल्छन् युट्युबरहरूले। म चाहिँ हल्का भ्लगर होइन नि त, I'm just me myself and who no one. साथीहरू अब हामी चाहिँ हाम्रो सिटी अफिस पुग्न आँट्यौँ। अनि कस्तो धेरै गर्मी छ हौ। हामी हिँड्दै हिँड्दै नै आइपुग्यौँ है। किन हिँड्दै हिँड्दै त आउँथ्यो, त्यही पनि नभनेको भए पनि।
कहाँ कहाँ इन्टरभ्यू दिनु भयो?
यहाँ सिटी अफिसमा आइसक्यौँ होइन। हामी तिनजना एउटै फ्लाइटमा आएको हो, एकैचोटि इन्टरभ्यू पनि दिएको हो।
अनि गएन।
अनि यसमध्ये म र मेरो साथीले चाहिँ काम पाइसक्यौँ। निशान सरले चाहिँ हल्का काम पाउनु भएको छैन।
मलाई लागिरहेको थियो क्या, मैले
अनि
सेवाइ गर्दो रहेछ।
अन्तखेरि चाहिँ यहाँनिर अफकोर्स हामी आइपुग्यौँ है हाम्रो सिटी अफिस। साथीहरू हामी चाहिँ अब त्यहाँ सब काम सकेर पनि हामी हाम्रो स्कुल आइसकेको छौँ। 12:30 पनि भएको छैन, 1:30 बजीदेखिको हो स्कुल जाने। तर हामी चाहिँ उता गर्मी छ नि त, अनि उहाँ 7-Eleven जान्छौँ, अनि एउटा चिसो पानी पनि किन्छौँ। ओ my God, कति धेरै गर्मी। ल ल साथीहरू। साथीहरू हामी चाहिँ अहिले 7-Elevenबाट निक्लेर पनि फ्यामिली मार्टमा आइसक्यौँ। I bought this है, यो किन्नु लागेको। मसँग यसको डिस्काउन्ट पनि छ नि त 50 रुपियाँ, त्यही भएर किनेको। अरू चाहिँ केही नकिने किने घरबाटै भात खाएर आएको छु आज। हेरेँ कि क्लासमा त्यस्तो कुलरले कुल गर्दैन, अनि त्यही भएर यहाँनिर कुल भइरहेको हो। साथीहरू हामी चाहिँ स्कुल आइसकेको छौँ। अनि तर यहाँ भर्खरको बिहानको क्लास छुट्टी भयो, अनि क्लास सफा गर्नुपर्छ नि त, अनि जेन्ट्सले सफा गर्दै हुन्छ, अनि बाहिरै उभिरहेको छु। यो चाहिँ लिफ्ट, म ऐना छ नि, लिफ्टमा आयो, ऐना हेरो। यो हामी अर्कै बिल्डिङमा हो नि त, सी। आजको मेरो आउटफिट। गर्मी छ, अनि अब अरू बेला चाहिँ काममा जान्छु नि त, अनि त्यहाँ झुच्ची फुस्री भएर गइदिन्छु। आज सिधै स्कुल आएको, अनि हल्का फेसन गरेको। के गर्नु साथीहरू, गले। नेपाली हो भनेर कसरी चिनिन्छ? ए, छाता छाता अफकोर्स। साथीहरू अहिले चाहिँ म क्लासमा आइसकेको छु। हाम्रो क्लास हेर्नु सक्नुहुन्छ यस्तो छ। म चाहिँ सेकेन्ड लास्टमा बस्छु। बाहिरको भ्यू अनि म कुन राम्रो भन्दाखेरि अफकोर्स तपाईँहरूले भ्यू भन्छ, मेरो बेइज्जत गर्नुहुन्छ नि त। हामीहरू चाहिँ कहाँको छौँ?
ताकादानाबाबा।
यस, हामी यताको बाबा घुम्न निक्लेको छौँ।
ताकादानाबाबा। ताकादानाबाबा।
ल है त साथीहरू, हामी के गर्छौँ यहाँनिर तपाईँहरूलाई भिडियोमा त देखाउँदिनँ किनकि मलाई अल्छी लागिरहेको छ भिडियो बनाउन। गएको भनेर सुनाएको।
भिडियो बनाएपछि जागर चलाएर बनाउनु पर्यो क्या, अल्छी लागेर हुँदैन।
ओ my गड, चार्ज छैन के साँच्ची भन्नुपर्दाखेरि चाहिँ।
No problem.
लुगा देखाउ सानो। लुगा किन्यो, अब बिलिङ गर्न गएको। Bye bye. अहिले चाहिँ हामीले त्यहाँ हल्का सपिङ गरेर यता एउटा ड्रग स्टोरमा आएको छौँ हेर्न, केही छ कि हामीलाई काम लाग्ने सामान भनेर हेर्दैछौँ। कस्तो राम्रो। हेलो साथीहरू, म चाहिँ यहाँनिर सब्जीहरू हेर्न आएको। अनि त्यहाँ मैले एउटा बुके भेटेँ, जुन बुके चाहिँ I really really deserve. घुम्न आएको, घुम्दैछौँ, केही किनेको छैनौँ होइन, लुगा चाहिँ किनेको। लुगा पनि होइन हौ, त्यो आउटर हो। लास्ट गर्मी छ नि त अहिले जापानमा, अनि त्यही भएर एउटा आउटर मात्रै किनेको हो। किसनाले पनि एउटा टी सर्ट मात्रै किनेको हो। मेरो स्वर चाहिँ सुन्नु हुँदैन होला किनकि यहाँ अलिकति भिड छ नि त। अहिले चाहिँ हामी जापानको एकदमै फेमस सेकेन्ड ह्यान्ड स्टोर आएको। यो चाहिँ सेकेन्ड ह्यान्ड स्ट्रिट। अब यहाँ लुगाहरू हेर्छौँ, हेर्दा त के जान्छ त हाम्रो साथीहरू। अनि अहिले चाहिँ हामी यहाँनिर 8:30 भइसकेको छ। अनि हामी चाहिँ उता दाइसो जान आँटेको के, किनकि बर्थडे हो मेरो पर्सि। अनि त्यसको लागि भोलि पनि मेरो काम हुन्छ, भ्याउँदिनँ जान पर्सि त अफकोर्स। हाई भन साथीहरू।
बाई।
अनि त्यसपछि चाहिँ यहाँनिर अब हामी ट्रेन पर्खिरहेको छौँ, जहाँ जानु पनि ट्रेनै हो होइन यता चाहिँ। अनि ट्रेन कि बस। अब हामी चाहिँ अहिले नुमाबुकुरो छौँ, अब हामी ताकादानाबाबा जान्छौँ। यो हाम्रो स्टेसन धेरै माथि। अहिले चाहिँ म ट्रेनमा छु साथीहरू, ट्रेनमा बोल्न मिल्दैन होइन, अनि त्यही भएर ट्रेन चलेको छैन अहिले, त्यही भएर हल्का भिडियो बनाइहालेको। साथीहरू हल्का सपिङ गरेर निक्लियो। साथीहरू सुतिरहेको साथीहरूलाई उठाएर।
बदलिन्छ हानिदिएको भन फेरि अझ कताबाट जाने?
साथीहरू अहिले चाहिँ हामी त्यहाँबाट सपिङ गरेर पनि यता नुमाबुकुको पार्क आइसकेको छौँ।
यस
चन्दा चाहिँ टोइलेट
यस
चन्दा चाहिँ घर गएको छ टोइलेट आएर, ऊ अब आउँछ।
यस।
कस्तो स्टुडेन्ट जस्तो गरेको हो यस्तो छि।
छि पक पक पक। हँ।
अनि चाहिँ होइन
अर्को टेक, अर्को टेक।
साथीहरू, अहिले चाहिँ अब रात परिसकेको छ, हामी चाहिँ अहिले पार्कमै छौँ।
ब्लू कलरको लुगा लाउने हो कि के हो? त्यहीँ।
अहिले हाम्रो एकजना साथी पनि आइसकेको छ टोइलेट गरेर। अघि टोइलेट गर्नु गएको छ भनेको थियो नि, उही नै हो।
पेट खाली गरेर।
हाई भन।
हाई, टोइलेटबाट आएको मान्छे म।
उही नै हो, टोइलेटबाट आएको, घर गएको टोइलेट कुद्दै कुद्दै गएको।
पानी पनि ल्याइदियो तिमीहरूले। तिमीले पानी नै खायो। मलाई कस्तो सुतेर उठेर तन्नु राखेको।
अनि सुतेको होइन, यहाँ आएर पुरै सुतेको।
ए अँ, लाइट बसेर सुतेर म।
अब यो भिडियो चाहिँ म भोलि हाल्नु पर्ने, ए होइन भोलि त म भ्याउँदैन, पर्सि।
त्यति।
ल साथीहरू, म चाहिँ अब कामको लागि जानको लागि रेडी भएँ, काममा जानुको लागि रेडी भएँ। And this is my outfit of today, outer.
टी सर्ट, प्यान्ट अनि जुत्ता लगाउँछु अनि जान्छु। Bye guys.
किन किन क्यानले पैसा हालेपछि क्या सोच्यो?
अनि साथीहरू, म चाहिँ अब कामबाट घर फर्किँदैछु। यति बेला 10:30 भइसक्यो। अर्को स्टेसन जाँदैछु, त्यहाँ स्टेसनबाट ट्रेन चढेर घर जान्छु। गलिसक्यो, गलिसकेँ। यस्तै हो स्टुडेन्ट लाइफ। स्ट्रगल बिना त कसरी हुन्छ, होइन? हल्का स्ट्रगल त गर्नै पर्यो नि। त्यही भएर म अब घर जाँदैछु। भोलि चाहिँ मेरो छुट्टी हो, पुरै डे अफ हो, डे इभिनिङ सबै अफ हो। आजसम्म चाहिँ कामै हो मेरो। ल है त साथीहरू।